हरि ओम हरि ओम हरि ओम। जय शम्भो जय शम्भो जय जय शम्भो। म राज कार्की न्युयोर्क अमेरिकाबाट। यो मैले आज प्रवचनको कार्यक्रम आफ्नै घरको ढोका अगाडि न्युयोर्क अमेरिकामा बसेर आमाले रोप्नुभएको तुलसीको मोठ जुन लह लह भइसकेको छ, भाग्यवश मेरो बुवा आमा पनि मसँगै यहीँ न्युयोर्क अमेरिकामा हुनुहुन्छ र म आफ्नो घरको, आफ्नै घरको अमेरिकामा ढोका अगाडि यसरी बसेर प्रवचन दिनको लागि धेरै फाइफुट्टी गरिरहनु पर्ने आवश्यकता छैन। मैले कुराहरू देखाउने छु, बताउने छु र भर्सक छोटो र मिठो बनाउने कोसिस गर्नेछु। तर कहिलेकाहीँ भिडियो बनाउँदै गर्दा धेरै कुराहरूलाई समेट्नुपर्ने हुन्छ, किनभने अपुरो र अर्थहीन कुराहरू प्रकट गरेर यहाँ फाइदा छैन। किनभने म जस्ता युट्युबरहरू, म जस्ता अन्तरात्माका आवाजहरू बोल्ने मान्छेहरू थुप्रो हुनुहुन्छ। म राज कार्की न्युयोर्क अमेरिकाबाट, म एक नेपाली छोरा। मेरा अन्तरात्माहरूका आवाजहरू मैले अनुभूति गरे अनुरूप मेरै शैलीमा अब हरेक मङ्गलबार, बिहिबार र शनिबार प्रस्तुत गर्ने गर्छु भनेर मैले फेसबुक लाइभ मार्फत कार्यक्रमहरू गर्ने गरेको छु। त्यतापट्टिबाट पनि तपाईँहरूले मसँग जोडिन सक्नुहुन्छ। नेपालको समय साँझको 8 बजे र मेरा न्युयोर्क अमेरिकाको टाइम बिहानको 10 बजेर 15 मिनटमा हरेक शनिबार, मङ्गलबार र बिहिबार म आउनेछु त्यतापट्टि। ती कार्यक्रमहरू चाहिँ सत्य तथ्य, रोचक घोचक साथै आफ्नै र आफै नैतिक शिक्षा लिँदै र जनहितको खातिर मेरो जन्मभूमि देश नेपाल र म बसोबास गरिरहेको अमेरिकालाई विभिन्न जानकारीमूलक सन्दर्भहरूसँग तालमेल गराई आत्मा, परमात्मा र मायाजालको वकालत गर्ने गरेको छु, त्यो भन्न मैले रुचाएँ। र म यो नयाँ तरिकाले प्रस्तुत भएको झन्डै झन्डै 180 दिन भएको छ। कोरोना आउँदै गर्दा करुणा जागेको भनेर मैले आफूले आफूलाई उदाहरणीय कामहरू आफूले आफूलाई गरेर देखाइरहेको छु र जहाँबाट म बडो हर्षित छु। झन्डै झन्डै 1500 घन्टाभन्दा बेसी यस्तो फेसबुक लाइभहरू र भिडियोहरू, आत्मज्ञानका भिडियोहरू बनाएर अगाडि हिँडिसकेको छु। 100 दिन 100 भिडियो भनेर झन्डै 70-80 हजार किलोमिटरको हाराहारीमा गाडी कुदाएर अमेरिकाभरि हिँडिसकेको छु। अब मेरो परिचय यही नै हो हजुर। म राज कार्की न्युयोर्क अमेरिकाबाट। तपाईँहरूलाई म अलिकति मेरो आफ्नो क्षेत्र घुमाएर देखाइदिन्छु भर्सक भर्सक सकेसम्म र त्यही अनुसारले हामी कार्यक्रममा अगाडि बढ्नेछौँ। पहिला म सर्टकटमा मेरो क्षेत्रहरू देखाउँछु अनि त्यस पछाडि हामी कार्यक्रममा नितान्त अगाडि बढौँला है। म मेरो आफ्नो प्राङ्गणको अगाडि छु। आमाले रोप्नुभएको तुलसीको मोठ पश्चिमपट्टि मोडामा फर्किया छ, लह लह भएर फर्किया छ। यता फुलहरू अलिअलि अलिअलि फुलेको अवस्थामा देखिन्छ। उतापट्टि मेरो छिमेकीको घर हो। मेरो बाटोको घरको अगाडि बाटो छ र म यो ठाउँमा यो न्युयोर्क स्टेटको अप स्टेट न्युयोर्क भन्छ, पारिपट्टि क्यानाडा पर्छ, वारिपट्टि अमेरिका पर्छ, अर्थात् न्युयोर्क पर्छ। म एउटा यो खालको व्यक्ति भइसकेको छु कि जसले हँसिया फालेर, हँसियाले हामी घाँस काट्थ्यौँ, हँसिया फालेर म यस्ता मेसिनले घाँस काट्ने भइसकेको छु। यो दुनियाँमा म प्रवेश गरिसकेको छु। अब आजभन्दा 30 वर्ष अगाडि त मेरो ठाउँमा, मेरो देशमा इन्टरनेट भन्ने जन्तु थिएन होला। मैले इन्टरनेट मुस्किल मुस्किलले आएको देखेको थिएँ र घाँस काट्थ्यौँ हामी, आफ्नो गोरुहरू भैँसी राँगाहरूबाट हामी खेत जोत्थ्यौँ। तर यी घाँसहरू जुन देख्नु भएको छ, म यो मेसिनबाट काट्ने युगमा आइसकेको हुँ। मैले हँसियालाई फालिसकेको युगमा छु र मेरा खुट्टाहरूले हिँड्न नसकेर साइकलको युगबाट हिँडेको मान्छे म अहिले गाडीमा पनि रमाउन अगाडि बढिरहेको छु, तयार छु। अगाडिका मेरा घरका अगाडिपट्टि यस्ता वृक्षहरू देखिन्छन्। यो प्रकृति प्राय प्राय वेस्टर्न कन्ट्रीहरूमा तपाईँले यस्तै देख्नुहुन्छ। राम्रो खालको वृक्ष छ यहाँ रोकेको, यो मैले रोकेको होइन, मैले रोपेको होइन। अनि मेरो पछाडिपट्टि म उद्यानहरू छ भनेको बारी छ, उद्यान त नभनौँ, बारी छ। बारीमा मेरो बुवा झन्डै झन्डै 89 वर्षको हुनुहुन्छ। उहाँले र आमाले रोप्नु भएको नेपालको जस्तै बारी छ। फर्सीका मुन्टाहरू छन्, डल्ले खोर्सानीहरू छन् इलामका है, अर्का यहाँका लोकल खोर्सानीहरू पनि छन्, भेन्टा अर्थात् बैगुनहरू पनि फलेको देख्न सक्नुहुन्छ। यतापट्टि टमाटरको बारी मभन्दा झन्डै 2 गुणा अलगा अलगा बारीहरू छन्। अनि त्यस पछाडि लट्टेका सागहरू छन् है। अब खोर्सानीहरू पनि विभिन्न जातका खोर्सानी छन्। त्यहाँनिर अर्को के भन्छ त्यसलाई, भेन्डी पनि फलिरहेछ, भिन्डी त्यसलाई के भन्छ। यता फुलका जातहरू छन्, धनियाँहरू प्रशस्त मात्रामा छ। यता अरू फुलहरू छ। यो ब्याकयार्डको अवस्था यस्तै छ। यहाँनिर पनि तुलसीका मोठहरू लह लह भएर पूर्वपट्टि बसेका छन्। धनियाँका बोटहरू छन्, विभिन्न कुराहरू फुलहरू पनि फुलिरहेका छन्। प्रकृति यस्तै छ हजुर। यहाँनिर अर्को यो त्यसलाई के भन्छ भने पदिना पनि छ। यतापट्टि उफ्रिने जन्तुहरू पनि छन्, मेरा छोराहरू छन्, उनीहरूको लागि यतापट्टि आगो बाल्नको लागि क्षेत्र पनि तयार गरिएको छ।
उतापट्टि ब्याडमिन्टन खेल्नको लागि कोर्ट पनि छ, ठुल्ठुला वृक्षहरू पनि छन् घरको पछाडिपट्टि। हजुर, अब म नेपाली छोरो जसलाई खान लाउन घाँस बाँस कपासको लागि धौधौ परेको मान्छे, अनि यी ठुला जातका टमाटरहरू पनि छन् है। प्रकृतिमा अब लगभग लगभग यहाँनिर बोडीहरू पनि फलिरहेका छन्। फर्सी धेरै नै लहलह छ। फर्सीमा के अरे बारीमा फर्सीका मुन्टाहरू हामी प्रशस्त रूपले खान्छौँ। यतापट्टि अरू बोडीहरू के के फल्दैछन्। त्यहाँनिर त्यो के भन्छ यसलाई चाहिँ राखन धरन गर्ने एउटा सानो स्टोर रुम पनि छ। उतापट्टि मलखाडी पनि छ, हेर्नुहोस् है। अनि यतापट्टि पछाडिपट्टि छिमेकीका घरहरू छन्, उतापट्टि छिमेकीका घरहरू छन्। वृक्षहरू ठुल्ठुला खालका छन्। यसले गर्दा सेड अर्थात् छहारी पनि दिन्छ। मेरो घरको पछाडिपट्टिको भाग यस्तो देखिन्छ। अब मैले यो यसरी तपाईँहरूलाई घुमाएर देखाउनुको कारणहरू के छन् भने यो सन्दर्भमा म तपाईँहरूसँग कुराहरू जोड्नेछु। 5 मिनट त भइसकेको छ, मैले खर्च गरिसकेको छु, 6 मिनटको भइसक्यो त्यतिमा। अब म विशेष प्रवचनतिर कार्यक्रमलाई अगाडि बढाउँछु है त। अब प्रवचन दिनको लागि म मेरै ब्याकयार्डमा, मेरै बारीमा म यसरी नै बसेर तपाईँहरूसँग म प्रत्यक्ष मेरा वचनहरू राख्नेछु र मैले देखाउन खोजेका कुराहरू बताउनेछु। त्यसबाट तपाईँहरूले के बुझ्नुहुन्छ, कति बुझ्नुहुन्छ, त्यतापट्टि मैले गइनँ। बुझ्ने कुराहरू तपाईँहरू बुझ्नुहोला, नबुझ्ने कुराहरू पनि छन् भने नबुझ्नुहोला। मैले कतापट्टिको दृश्यमा राखेर गर्दा राम्रो हुन्छ भन्ने कुराहरू आउँछन्, त्यसले गर्दा यतापट्टि देखाइदिउँ कि बारीपट्टि देखाइदिउँ भन्ने भयो। बारीपट्टि नै राम्रो हुन्छ होला, किनभने बारी नै राम्रो देखिँदो रहेछ है। हजुर, भर्सक भिडियोलाई म छोटो र प्रष्ट गर्ने कोसिस गर्छु है। तैपनि अब 6-7 मिनट त यसैले खाइसक्यो, त्यसले गर्दाखेरि अलिक चाँडो दौडाउने कोसिस गर्छु है त कार्यक्रमलाई। तपाईँहरू बोरिङ हुनुहुन्छ नत्र भए। म सामान्य श्लोकबाट सुरु गर्छु। सुन्नु भएको छ, ध्यान दिएर सुन्नु होला। कतिलाई काम लाग्ने पनि हुनसक्छ, तर धेरैलाई काम नलाग्ने पनि हुनसक्छ। यदा यदा हि धर्मस्य ग्लानि म तपाईँहरूलाई भिडियो चाहिँ यतापट्टि फर्काउँदा राम्रो होला जस्तो लाग्यो, किनभने त्यसो गरेँ भने प्रष्ट र आनन्द र तुलसीकै मोठलाई देखाएर गर्नु पर्ला जस्तो पनि लाग्यो मलाई, किनभने तुलसीको मोठ देखाएँ भने सायद आनन्द आउला पनि है, परमानन्द त प्राप्त हुँदैन। म यसरी चाहिँ गर्नुपर्ने मैले अठोट गरेँ, यसो गरेँ राम्रो होला जस्तो लाग्यो, सुनमा सुगन्ध होला जस्तो लाग्यो। त्यसो गर्दाखेरि मैले सायद भिडियोलाई पनि म प्रति ध्यानाकर्षण गराइरहनुपर्छ भन्ने देखिँदैन, जरुरत देखिँदैन। तुलसीको मोठलाई नै देखाएँ र तपाईँहरू तुलसीको मोठ हेर्दै मैले भन्न खोजेका वचनहरू ध्यान दिएर सुन्नुभयो भने छोराछोरीहरूको लागि काम लाग्छ, तपाईँहरूलाई त खासै काम लाग्दैन होला, यसले अर्थ पनि लाग्दैन। त्यसले गर्दाखेरि म त्यसरी वाचनलाई अगाडि बढाएँ। अब आशा छ मेरा भिडियो प्रश्न सुन्नुहुनेछ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् पवित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। नैनं छिन्दन्ति नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकाः न चैवं क्लेदयन्त्यापो न शोचयति मारुतः। सुख दुःखे समे कृत्वा लाभालाभौ जयाजयौ ततो युध्यायं युज्यस्वं नैभौ पापममापश्यसि। अहंकारं बलं दर्पं कामं क्रोधं चै संश्रितां मामकं परदेहेषु प्रदभिसन्तो अभ्यासूयकाः। अब यसका अर्थ त धेरै छन् हजुर, मैले अर्थलाई भर्सक चाँडो गएर पढाउने सुनाइ गर्ने। अर्थ, हे मानवहरू, तिमीहरूलाई मोहमायाले घेरेर अन्धकारमय बनाइदिएको छ। सुन, जब जब धर्मलाई हानि अनि अधर्मको वृद्धि हुन्छ तब तब म प्रकट हुने गरेको छु, अर्थात् म अनेकौं रूपमा उपस्थिति हुने गरेको छु। सत्यको विजय र पापको विनाश गरी र फेरि धर्म स्थापना गर्न युग युगमा म प्रकट हुँदै आइरहेको छु। सत्य कथाहरू पढ, धर्मग्रन्थहरूमा सबै यही सत्यताहरूको व्याख्या गरेको पाउँछौ।
निदाएर नबस, मायाजाललाई चिन, बुझ, मोहित नहो, मात्र मित्रता गाँस मायाजालसँग। मायाजाल पाप होइन, त्यो मानव जगतलाई चाहिने तत्त्व भएकोले सृजना गरिएको हो। मायाजालमा लिप्त हुनु चाहिँ पाप हो। यहाँ बताउन खोजिएको विषय गहिरो छ। धर्म कुनै जाति विशेष होइन। धर्म भनेको यो जो पुरा सृष्टिलाई गतिशील सुचारू राख्दछ त्यो धर्म हो। संसारलाई चलाउनेवाला मालिक कहीँ माथि बसेर रिमोट थिचेर चलाइरहेको पक्कै होइन। सबै रिमोट, ब्याट्री, तार अनि खेल मैदान सबै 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 तपाईँका कर्मका आधारमा आधारित छन्। तर यस सृष्टिलाई चल्नलाई कुनै खास संविधानहरू बनेका छन्, प्रकृतिका नियमहरू छन्। त्यसैको नियममा सारा सृष्टि साथै परमात्मा पनि बाँधिनु भएको छ। त्यो नियमको कसैले उल्लङ्घन गर्न सक्दैन, स्वयं उहाँ परमात्माले पनि। तर जब जब ती नियमहरू उल्लङ्घन वा बाधा, अडचन, अवरोध उत्पन्न हुन्छन्, तपाईँले गरेका गल्तीहरूलाई पुलिस, न्यायालय, समाज अनि परिवारले गर्ने दण्ड जस्तै निवारण गर्न आवश्यक हुन्छन्। जब मानिस यी नियमहरूको बाधक बन्दछन् भने दुःख अवश्य भोग्नेछन्। यो सृष्टिमै चेक एन्ड ब्यालेन्सको नियम प्रकृतिद्वारा स्थापना गरिएको छ। तराजु जस्तै दुवैतिर सामान सामान तौल बराबर भएमा ठिक, नत्र बराबरीको नियममा सारा सृष्टि बाँधिएका छन्। सृष्टि समयक्रम अनुरूप सदैव आफूमा र प्रकृतिको संविधान, नियम कानुन आवश्यकता अनुसार परिमार्जित गर्दै अघि बढिरहेको थियो, छ अनि त्यस्तै भइरहनेछ। विश्वका कानुनहरू परिमार्जित भइरहेको जस्तै, जस्तो नेपालका संविधानहरू पनि धेरैचोटि परिमार्जित भए आवश्यकता अनुसारले, अमेरिकाको संविधान पनि धेरैचोटि परिमार्जित भएका छन् आवश्यकता अनुसारले, इन्डियाको संविधान पनि धेरैचोटि तलमाथि गरिरहेको छ आवश्यकता अनुसारले। र विश्वभरि नै जसरी परिमार्जित गरिन्छ र नियम कानुनहरू थपिँदै बनाउँदै वा गर्दै लगिन्छ आवश्यकता अनुसारले, त्यस्तै हो। यस श्लोकबाट बताउन खोजिएको महत्त्वपूर्ण कुरा, जति हामी यस सृष्टिका नियमहरू पालन गर्छौँ, सहयोगी बन्छौँ, त्यति नै यो सृष्टि हाम्रो लागि अनुकूल हुँदै जान्छ। र फेरि उल्टो हामी जति बाधक बन्दै जान्छौँ त्यति नै डरलाग्दो परिणाम हामीलाई प्राप्त हुन्छन्। त्यसैले कुनै अफिसमा यदि हजुरले जागिर खाए जस्तै राम्रो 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 गर्दै जानुभयो भने तलब पनि पदोन्नति पनि हुँदै जान्छ। त्यो त थाहा छ होला हजुरहरूलाई र मलाई पनि थाहा भएको कुरा हो। हो, त्यही नियम लागू हुन्छ। राम्रो गर्नुहोस्, राम्रो फल प्राप्त हुन्छ, नराम्रो गर्नुहोस्, सोही अनुरूप हुनेछन्। छोटकरीमा म फेरि तपाईँहरूलाई यसको अर्थ बताउँछु। माथिको श्लोकको अर्थ, जब जब धर्मलाई हानि हुन्छ, धर्म भन्नाले नीति नियमको उल्लङ्घन हुन्छ, जब जब अधर्मीहरू वृद्धि हुन्छन्, मौलाउँछन्, तब तब सत्यता, नीति नियम बचाउन र पापी अधर्मीहरूको विनाश गर्न र धर्म नीति नियम पुनर्स्थापना गर्न म नै जन्म लिँदै आइरहेको थिएँ, आएको छु र आइरहने छु भनेर परमात्माले भन्ने गर्नुभएको छ। कोरोना त बहाना मात्रै हो। अहिले कोरोनाको युगमा हामी त्राइमाम भएर बसेका छौँ। कोरोना त बहाना मात्रै हो। राम्ररी निहालेर हेर, मेरो रूपहरू अनेकमा एक, साथै एकमा अनेक छ भनेर बताउन खोजिएको छ। अब म मुख्य कुरातिर लान्छु। आजको विषयवस्तु छ म बसेको धरातल अर्थात् अमेरिका। अमेरिका भन्ने बित्तिकै विशेष गरी हामी 3 करोड नेपालीहरूको मन मस्तिष्कमा र विश्व ब्रह्माण्डमै यतिखेर त अमेरिकाले विश्व हाँकेको वा दोस्रो विश्वयुद्ध पछाडि अमेरिकाको नीति नियम जताततै सर्वदा चलिरहेको भन्न प्रष्ट बुझ्नु भएको छ। म यही धरातलमा बसेको र यहीँ बसेर यसकै नुनको सोझो गर्नुपर्ने हुनाले अमेरिका के हो त अलिकति लथालिङ्ग र छताथुल्लो पार्ने कोसिस गर्छु। तर मैले भिडियोलाई ध्यान दिनुपर्ने हुन्छ। भिडियो कति लामो भयो त भन्दा 13 मिनटको भइसकेको छ। म भर्सक अब 5 मिनटमा वाचन सक्नु गर्ने कोसिस गर्नेछु। Let's make America great again, let's bring back to America भनेर प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको स्लोगान थियो 2016मा, जब जब उहाँ पहिलोचोटि अर्थात् प्रेसिडेन्टको लागि लड्दै हुनुहुन्थ्यो र उहाँले त्यही अनुसारले त्यही अनुरूप त्यही स्लोगानको आधारमा कामहरू गरिरहनु भएको छ। अमेरिका डरलाग्दो खतरामा पुगिसकेको छ, यो तपाईँलाई थाहा छ कि छैन? मलाई पनि अलिअलि हो कि जस्तो अवस्थामा बुझिन्छ। भनेको त्राइमामको संसार अहिले जताततै छ। नेपाल त्राइमाम छ, इन्डिया छ, चाइना छ, अमेरिका पनि त्यही लिस्टमा पर्छ। हजुर, विश्वभरि जताततै यो देश र यसको नीतिलाई विशेष गरी इस्लामिक फन्डामेन्टालिस्टहरूले त सिधै शैतानको अर्थात् दानव राक्षसको संज्ञा दिएर दिइसकेका छन्। अमेरिका भनेको एकदम शैतान अर्थात् दानव राक्षसको देश हो भनेर भनिसकेका छन्। यहाँका नीति निर्माताहरू राक्षस हुन् भनेर इस्लामिक अर्थात् मुस्लिमहरूले त भन्ने गरेका छन्। सेतो छाला देखे सिधै घाँटी रेड भन्ने आदेश दिइसकेका छन्। त्यस्ता तपाईँले देख्नुभएको छ, त्यस्ता गतिविधि गर्नेहरू विश्वभरि छन् र अमेरिकनहरूलाई वा सेता छालाहरूलाई, युरोपियनहरूलाई खतरापूर्ण देखिन्छ। जस्तो मिडल इस्टमा गयो भने बाँच्नको लागि धौधौ पर्ने अवस्था देखिन्छ। युरोपियन राष्ट्रहरूले अमेरिकाको पुँजीवाद र यो देशको संस्कृतिको घृणा गर्दछन्। कति युरोपियनहरूले पनि यहाँको पुँजीवाद र यो देशको संस्कृतिको घृणा गर्दछन्। अमेरिकाका बहुसङ्ख्यक जनता विश्वभरि हुने द्वन्द्व, लडाइँ, समस्याको कारण अमेरिकालाई दोषी ठान्दछन्। हो, त्यसमध्ये म पनि पर्छु होला। यो विश्वभरि भइरहेको त्राइमाम समस्याहरू, जति आन्दोलनहरू भइरहेछन्, जति समस्याहरू भइरहेछन्, यसको दोषी म अमेरिकाकै नीतिलाई पनि मान्दछु, म पनि त्यही पात्रमा पर्छु। प्रायःजसो चुनावहरूमा बहसको कसाकसी, अमेरिकी इतिहासका दास प्रथा, जातिवाद साथै बढ्दै गइरहेको मानवीय असमानताका विषयहरू हुने गरेका छन्। र अब चुनाव पनि आउँदैछ, नोभेम्बरमा इलेक्सन हुँदैछ। बाराक ओबामा के अरे डोनाल्ड ट्रम्प दोस्रो राष्ट्रपति कार्यकालको लागि लड्दै हुनुहुन्छ र उहाँको लागि प्रतिद्वन्द्वी भएर अर्को कङ्ग्रेसका आउनुभएको छ। अब बहसका पाटाहरू सुरु हुन्छन्, सेप्टेम्बर लागिसकेको छ। अब उहाँहरू दुईजना बिचमा प्लेटफर्ममा आएर नैतिक तरिकाले उहाँहरू 2-3 महिना लड्नुहुनेछ र अन्तिममा नोभेम्बरमा भएको चुनावको आधारमा उहाँहरूले जित्ने अग्रस्थान हासिल गर्नुहुनेछ। जसले बहुमत लिएर आउनुहुनेछ उहाँहरू देशको राष्ट्रपति हुनेछ र विश्वलाई फेरि हाँक्नुहुनेछ। र सधैँ यी कुराहरू चुनावका बेलामा बहस हुने गरेका छन् र ती सबै सत्यताहरू हुन्, यी सबै झुटा कुरा होइनन्, यी सबै तपाईँहरूले प्रष्ट बुझ्नुभएको नीतिहरू हुन् र मैले पनि बुझ्दै गरेको नीति हो। अर्कोतर्फ अमेरिकनहरूको देशभक्ति र झुकावले यो राष्ट्रलाई आजको दिनसम्म यही अवस्थामा टिकाइराखेको देखिन्छ। भन्नाले यहाँका जति पनि बहुसङ्ख्यक मान्छेहरू बसोबास गर्छन् अमेरिकामा, 330 करोडको हाराहारीमा होला सायद, वा कति छ तपाईँहरूले गुगल गरेर हेर्न सक्नुहुन्छ। ती सबैले चाहिँ यो देशलाई माया पनि गर्छन्, सम्मान पनि गर्छन् र आदर पनि गर्छन् प्रायः जसोले। र त्यो कारणले पनि यो देश नम्बर 1 हुनमा अगाडि बढिरहेको देखिन्छ। राष्ट्रभक्ति वा झुकाव यो देशमा धेरै छ। हो, यो देशमा अझै पनि नयाँ प्रकारका दास प्रथा, जातिवाद र मानवीय असमानताहरू देखिँदै गइरहेका छन्। अमेरिकाका धेरै कुसंस्कृति, असभ्य साथै अशिष्ट चालचलनहरूले यो देशलाई पतनशील गराउँदै लगिरहेका पनि छन्। यो देशमा त्राइमाम, यो देशलाई अझ कमजोर बनाइरहेका कुराहरू यहीँभित्रका देशका संरचनाहरू र गतिविधिहरूले पनि गराइरहेका छन्। यी माथिका विभिन्न कुराहरू हुँदै गर्दा पनि यो देश महान अझै भइरहनुका बिग पिक्चरहरू, ठुला ठुला महान कुराहरू पनि गर्न जरुरी छन्। के कारणले चाहिँ अमेरिका सधैँ अमेरिका भएर बसिरहेछ? के कारणले चाहिँ अमेरिकाको साम्राज्यवाद विश्वभरि फैलिरहेछ? कसरी चाहिँ अमेरिकाले एनसिसीको एमसिसीको नाममा नेपालसँग पनि नीतिगत कुराहरू गर्न खोजिरहेछ? कसरी इन्डियालाई अगाडि बढाइरहेछ? कसरी चाइनालाई दबाउन चाहन्छ? यो कुराहरू तपाईँले अहिले बहसको विषय भएको छ नेपालमा। एमसिसी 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 त्यो लानु हुँदैन। म पनि त्यही भन्छु, एमसिसी अहिलेको अनुसारले अहिले लेखेका बुँदागत तरिकाले लाने हो भने देश बेचे सरह हुनेछ। तपाईँले 3 करोड नेपालीहरूलाई दहन गर्नुहुनेछ, दास बनाउनुहुनेछ। त्यसले गर्दा एमसिसी यही अवस्थामा लानु हुँदैन, यो तरिकाले लानु हुँदैन। जबसम्म नेपालका कुराहरू माथिल्लो अवस्थामा राखेर गरिँदैन तबसम्म एमसिसी लानुको कुनै औचित्य छैन। त्यो भनेको सिधा दास बनाउनु हो नेपाललाई, नेपाललाई बेच्नु हो। त्यसले गर्दा पूर्ण तरिकाले नेपालीहरूको मान सम्मानलाई र आत्मबोधलाई माथिल्लो अवस्थामा राखेर लाइन्छ भने एमसिसी लानु खतरा होइन। तर अहिले जसरी लाइँदैछ त्यो भनेको सिधै बेच्नु हो, दास बनाउनु हो। र अमेरिकाले लिएरै छाड्छ प्रायः कुराहरू। पहिला पैसाले भन्छ, त्यस पछाडि सम्झाएर भन्छ, त्यस पछाडि पद र कुराहरूले भन्छ, मान्दै मान्दैन भने अन्तिममा हतियार उठाएर भए पनि लिएरै छाड्छ। यो फटा नीतिमा छ, त्यसले यसलाई साम्राज्यवाद भनिन्छ। अब यो देशका बिग पिक्चरहरू अर्थात् बिग पिक्चर किन अमेरिका चाहिँ सधैँ अमेरिका भइरहेछ र विश्व हाँकिरहेछ भन्ने कुरा म अलिकति प्रष्ट मेरो तरिकाले प्रष्ट पार्छु। मेरो आत्मा अन्तरात्माका आवाजहरू हुन्। के के छन् त अमेरिका अमेरिकन ड्रिमको पछि सारा विश्व ललायत हुनु वा विशेष गरी हामी नेपालीहरू लाखौँ करोडौँ रुपियाँ दलाललाई खुवाएर महिला वा पुरुष 50-60 मुलुकहरूमा लुक्दै शारीरिक वा मानसिक पीडा अनि मेक्सिको बोर्डरबाट बिरालो जसरी छिर्न पनि राल चुहाइरहनुको पछाडि के त्यस्ता अनौठो अद्वितीय मानव रुचिका संस्कृति सभ्यता छन् त? तल वर्णन गर्दछु म। अब मेरा भिडियोको तलपट्टि हेर्नु होला। अमेरिका अमेरिकै भएर कसरी रहिरहेछ वा हाम्रो ध्यान खिच्नलाई सधैँ सधैँ कसरी सकिरहेछ, यो विषयमा म अलिकति मेरो तरिकाले म आवाजहरू तपाईँहरूलाई प्रश्न बनाउने कोसिस गर्छु।
अमेरिकाले सबैलाई एउटै छानामुनि गजबको जीवन प्रणाली, नियम कानुन प्रदान गर्दछ। त्यसमा म पनि पर्छु। अमेरिकाले मलाई स्वाधीनता दिएको छ, मलाई संविधान दिएको छ, म त्यो संविधानमा बसेर काम गर्ने सम्पूर्ण प्रत्याभूतिहरू उसले एउटै छानामुनि सबैलाई एउटै तरिकाको नियम कानुनमा बाँच्नलाई एउटा प्लेटफर्म तयार गरिदिएको छ। अमेरिकाले सबैलाई एउटै छानामुनि गजबको जीवन प्रणाली, नियम कानुन प्रदान गर्दछ। एक, अर्थात् धनी मानिस त जुन देशमा पनि सहजै बाँचिहाल्छन् नि, होइन र? धनी मानिस त जुन देशमा पनि सहजै बाँचिहाल्छन्, तर अमेरिकामा सबैले देख्ने, सुन्ने र अनुभव गर्ने जीवनशैलीले सारा विश्वको ध्यान प्रभावित गरेको छ। एउटा बाटोमा काम गर्ने कुल्लीले हरेक दिन $6-7 पर्ने क्यापुचिनो अर्थात् लाते स्टारबक्समा गएर खान सक्छन्। घरमा बच्चा हेर्ने कामदार अर्थात् नोकरानीले, बच्चा बच्चीलाई लालन पोषण गर्ने घरका कामदारले पनि ब्रान्डेड गाडी चढ्न सक्छन्। साथै एउटा रेस्टुरेन्ट, एउटा साधारण रेस्टुरेन्ट होटलमा काम गर्ने वेटरले अर्थात् बेराले आफ्नो परिवारलाई सहजै युरोपको भ्रमण गराएर ल्याउन सक्दछन्। भन्न खोजेको सबैलाई एउटै तरिकाले दिएको छ यहाँनिर। अनि जसले काम गर्छ उसले आफ्नो जीवनयापन राम्रो सहज तरिकाले गर्छ। यहाँनिर कुल्ली, लेबर, बाटो बनाउने, टोयलेट सफा गर्ने, घर होटलको बेडहरू मिलाउने, घरमा काम गर्ने भन्ने छँदै छैन। यहाँनिर सबैलाई घाँस बाँस कपासको लागि उत्तिकै अवधारणा ल्याइदिएको छ भन्ने बुझ्नु पर्दछ। हाँस उठ्ने कुरा, यो देशमा गरिबी मौलाउँदै गएको छ भनेर देखाउँदछ तथ्यहरूले। यो देशमा गरिबी मौलाउँदै, अमेरिकामा गरिबी मौलाउँदै गएको छ भनेर देखाउँदछ तथ्यहरूले। हाँस्ने कुरा, म यस्तो देशमा बाँचिरहेको छु अमेरिकामा, जुन देशका गरिब मानिसहरू धेरै खाए मोटा भनेर मोटाएका छन्। गरिबी र खाने नपाउने भनेर देखाउँछ तथ्यले, तर यो देशमा फेरि धेरै खाएर, अति खाएर मोटाएर ओबिसिटी भएका मान्छेहरू प्रशस्तै रूपमा देखिन्छ र विश्वभरिको तथ्याङ्कमा सबैभन्दा मोटाएका धेरै खाएका मान्छे भनेर अमेरिकनहरूलाई भनिन्छ, गरिबी देश अरे। अनि समानता, अमेरिकामा प्रशस्तै सम्भावना छन्, साथै प्रशस्तै सामाजिक गतिशीलता अनि समानताहरू देखिन्छन्। जस्तै यो देशमा इरानी बुवा आमा अनि पेरिसमा बढेको हुर्केको मान्छे पेरी ओमिडियार भन्ने इबेको संस्थापक हुन्। इन्डियन आर्मीका छोरा विनोद खोसला सन माइक्रो सिस्टम र होल्स भेन्चरका अमेरिकी धनायडमा नाम आउँछन्। वास्तवमै अमेरिकामा गर्नेहरूको लागि समानता छन्। तपाईँ केही गर्न चाहनुहुन्छ भने सबैको लागि उत्तिकै समान अवसरहरू पाइन्छन्। अर्थात् तपाईँले अस्ति दिवेश पोखरेल भन्ने भाइ हुनुहुन्थ्यो, नेपाली आर्थुर गण, जसले अमेरिकन आइडलमा सेकेन्ड भएर देखाइदिनु भयो। उहाँ 1-1.5 वर्ष अगाडिसम्म नाम निशाना नभएको मान्छे प्लेटफर्म त्यसरी तयार हुन्छन्। प्रभु यहाँ सबैलाई उत्तिकै समान छन्। यहाँ जात, धर्म, संस्कृति, वेशभूषा, रहनसहन, टुप्पी पाल्ने, जनै लाउने भन्ने कुरा आउँदैन। तपाईँसँग नीतिगत नियमहरू हुनु पर्यो, अगाडि बढ्ने कदमहरू कसैले रोक्दैनन्। काम र व्यापारलाई उत्तिकै सम्मानको तरिकाबाट हेरिन्छ यो देशमा। काम जागिर खानु वा व्यापार गर्नलाई उत्तिकै देखिन्छ। कुनै कम्पनीको मालिक र कामदारको हैसियत, सम्मान र आधार एउटै प्रकारले गरेको पाइन्छ। यो देशमा एउटा बेरालाई, वेटरलाई सर भनेर बोलाइन्छ खानाको अर्डर दिनको लागि। त्यो वेटर कुनै सुरवीर हो लाग्छ कि उसलाई सर भनेर बोलाएको देख्दा एक्सक्युज मी सर, मेरो अर्डर लिइदिनुहोस् न भनेर बोलाउनुपर्छ। लाग्छ कि त्यसलाई बोलाएको देखेर ऊ कुनै सुरवीर महावीर हो। हेर्नुहोस् त कस्तो आधार। अति विशिष्ट सामाजिक समानताहरू देखिन्छन् यो देशमा। तपाईँ मान्नुहोस् नमान्नुहोस्, मैले बनाएका तथ्यहरू यी सबै अमेरिकामा बस्नुभएका मेरो दाजुभाइ दिदीबहिनीहरू, मलाई लाग्छ नम्बरिङको आधारमा झन्डै 5 देखि 10 लाख नेपाली भाषीहरू अमेरिकामा बसोबास गर्नुहुन्छ। उहाँहरू सबैले बुझ्नुहुने र तथ्यहरू मैले सार्वजनिक गरेको छु। यो मैले कसैसँग कसैको विज्ञापन गर्नलाई होइन। मानिसको आयु लामै देखिन्छ यो देशमा, साथै बुढेसकालमा पनि चाहिने पर्याप्त सुविधाहरू दिएको पाइन्छ। यी सबै अमेरिकाले मोहित लालायित बनाएका कुराहरू हुन्। यो देश युवाहरूलाई उनीहरू ठुला भएर यो बन भनेर सिकाउँदैन। उनीहरू पढ्दै बढ्दै गएर आफै स्वतन्त्र के बन्ने आफै बन्छन्। अर्थात् आमा बुवाको हातमा भन्दा बच्चा ठुलो जिम्मेवार भएर, ठुलो भइसकेपछि आफै जिम्मेवार भएर आफै के बन्ने बन्दछन्। अर्थात् तपाईँको जीवनको खाली पन्नालाई आफै नक्सा तयार गर्ने, डिजाइनिङ गर्ने, कस्तो खालको बनाउने त्यो पूर्ण अधिकार तपाईँमा निहित गरिएको हुन्छ। अर्थात् तपाईँका बालबच्चामा निहित गरिएको हुन्छ। अर्थात् त्यो वयस्क र वयस्कमा युवा युवतीमा निर्धारण गरिएको हुन्छ। उनीहरूलाई नै स्वतन्त्र अधिकार दिएको हुन्छ के बन्ने भनेर।
हाम्रो नेपाल जस्तो देशहरूमा प्रायः छोराछोरी के बनाउने भनेर पहिल्यै पारिवारिक छलफल गरी त्यो युवक युवती 12 पास गरिसकेपछि हस्तान्तरण गर्छौँ र कुन देश जाने, कहाँ गएर के पढ्ने भनेर हामी पहिले घरबार बेचिवरी, ऋणबाट निकालिवरी हामी हाम्रा बाबाआमाले हाम्रा छोराछोरीहरूलाई, तपाईँका छोराछोरीहरूलाई तपाईँले पहिले नीति बनाइसक्नुहुन्छ, तँ डक्टर बन्ने, तँ इन्जिनियर बन्ने, तँ यो देशमा जाने, त्यो फलानु जाने, तँ योसँग बिहा गर्ने, उसँग बिहा गर्ने, यो गर्ने भनेर हामीले पहिले बनाएको हुन्छ। हाम्रो देश करप्टेड छ, त्यो अनुसारले मानसिक रूपमा यो देशमा स्वतन्त्रता छ मानसिक रूपमा देख्दाखेरि है। म देखेका कुरा मात्रै गर्दैछु। अमेरिकाले मानव समानताका लागि थुप्रै आधारशिलाहरू पार गरेको, खडा गरेको छ। मानव समानताको लागि अझै पनि जुधिरहेको छ, अझै पनि लडाइँ भइरहेछ, तर पनि उसले धेरै खुड्किलाहरू पार गरेको देखिन्छ। यो देशले जति जाति प्रथा निभाउन रगत बगाएको छ त्यो सायद अरू देशहरूमा कमै भएका होलान्। अमेरिकामा जति सबै जात जाति धर्म संस्कृति अटाएको, स्वागत गरिएको साथै खुलम खुल्ला अपनाउन पालन गर्न दिएको देश विश्वमा कमै होलान्। मेरो घरको अगाडि देख्नुहुन्छ तुलसीको मोठहरू छन्, यहाँ पछाडि पनि छ, पूर्वपट्टि फर्केको। मेरो करेसाबारीहरू छन्, प्रत्यक्ष रूपले मैले घरको छेउमा लगाएको छ, बुवा आमाले लगाउनु भएको। म प्रत्यक्ष रूपले मेरो आमाले पाठ पूजाहरू गर्नुहुन्छ, म पनि गर्छु। प्रत्यक्ष रूपले म मन्दिरहरू जान्छु, म कुराहरू गर्छु, मैले मन पराएको कुराहरू। यहाँका गोरा जातिहरूसँग बसेर डिबेटहरू गरिन्छ। प्रत्यक्ष रूपले यहाँ कुनै त्यस्तो खालको रोकटोक छैन, तपाईँले गर्न पाउनुहुन्छ खुलम खुल्ला तरिकाले। त्यही गर्न दिन्छु भनेर विश्वभरिका आप्रवासीहरूलाई यहाँ जम्मा गरेर लिएर आउँछ र गर्न दिन्छ र सहयोग पनि गर्छ। झन्डै 2 करोडको हाराहारीमा बसोबास गर्ने न्युयोर्क सिटीमा, म न्युयोर्क सिटी पुऱ्याउँछु तपाईँहरूलाई, जहाँ झन्डै झन्डै 2 करोडको हाराहारीमा बसोबास गर्छन् वा 1 करोडको हाराहारीमा वा न्युयोर्क स्टेटमा मात्रै झन्डै 2-3 करोडको हाराहारीमा बसोबास गर्छन् होला, मलाई तथ्य थाहा छैन। सिटीमा Orthodox, Christian, Sikh, Hindu, Buddhist, Irish, Catholic, Protestant, Jewish, Palestinian, Iranian, Chinese, Russian, Muslim सबै आफ्नो धर्म संस्कृति रीतिरिवाज परम्परा एकताको साथमा भाइचारा फैलाएर बसिरहेका गरिरहेका देख्न पाइन्छ, सुन्न पाइन्छ। त्यो कसरी सम्भव हुन सकेको होला त प्रभु? तिनै मानिसहरू विश्वका अरू देशहरूमा मारामार गरिरहेको सुन्न सकिन्छ, पढ्न सकिन्छ, देख्न सकिन्छ। तिनै मानिसहरू अरू देशमा, तिनै धर्म मान्नेहरू, तिनै विभिन्न प्रकारका रङ्गी बिरङ्गी मान्छेहरू अरू देशमा चाहिँ हानाहान गरिरहेका छन् आफ्नै दाजुभाइ दिदीबहिनीमा, आफ्नै परिवारमा, आफ्नै देशमा, आफ्नै समाजमा। त्यो कसरी भइरहेछ र यो देशमा कसरी सम्भव भइरहेछ? अमेरिकाको वैदेशिक नीति अरू देशको भन्दा उदारवाद बुझ्न देख्न सकिन्छ, त्यस्तो लाग्छ कतै कतै भ्रममा पारेर उसले गरिरहेको छ। अमेरिका पहिलो स्वतन्त्र राष्ट्र साथै धर्म, जात, भाषा, संस्कृति अट्टाउने देश भएको देखिन्छ मैले बुझ्दाखेरि। अमेरिका जतिको बहुरङ, बहुभाषी, बहु कुराहरू र बहुआयाम बोकेको र बहु विश्वलाई समातेर एकै ठाउँमा राखिरहेको सायद कमै राष्ट्रहरू होलान्। हामीले हाम्रो देश हाम्रो भएकोले मात्र होइन, यहाँ एउटा भनाइ म प्रस्तुत गर्दछु, हामीले हाम्रो देश हाम्रो भएकोले मात्र होइन, राम्रो पनि भएकोले माया गरेको भनेका छन् एडमन्ड बुकले। यो मैले भनेको भनाइ होइन। हामीले हाम्रो देश राम्रो भएकोले मात्र होइन, हामीले हाम्रो देश हाम्रो भएकोले मात्र होइन, राम्रो पनि भएकोले माया गरेको भनेका छन् एडमन्ड बुकले। यी एकजना कुनै लेखकको भनाइ हो। अमेरिका चान्चुने तरिकाले आजको दिनमा आइपुगेको पक्कै होइन। तपाईँलाई लाग्छ होला ए America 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 America, सधैँतिर अमेरिका, ए इन्डियामा अमेरिका, नेपालमा अमेरिका, एमसिसी अमेरिका, यो अमेरिका, ऊ अमेरिका, ए अमेरिकाले गर्यो, यो गर्यो, त्यो गर्यो भन्नुमा त्यति चान्चुने तरिकाले अमेरिका अमेरिकै भएको चाहिँ होइन, मैले बुझेको है। नबिर्सनुहोस् यो देशले भोगेका गोदाईहरू, यो देशले खाएका हन्डर ठक्करहरू, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, साथै अरू विषयमा खोजेर अध्ययन गर्नुहोस्। युट्युबमा देखिन्छ, गुगलमा देखिन्छ, कहाँ कहाँ खोज्नुहुन्छ, फेसबुकमा खोज्नुहोस्, कता कता खोज्नुहोस्, यो देश कसरी बनेको देश हो भनेर आफै अध्ययन गर्नु होला है त। मैले यति नै जानेको छु। जुलाई 4 1776, अर्थात् आजभन्दा झन्डै झन्डै मोटामोटी 250 वर्ष अगाडि, उता 25 यता 25 50 भनेपछि 250 वर्षको हाराहारीमा जुलाई 4 आएर यो देशको संविधान बनेको हो। अमेरिकाको संविधान 1776 जुलाई 4 बनेको रहेछ। त्यही भएर जुलाई 4 मनाइन्छ नि संविधान दिवस भनेर। त्यहाँबाट अघि बढेको देश, बाँकी आफै अध्ययन गर्नुहोला प्रभु, मेरा थुतुनाबाट कति म बताउँ। अन्त्यमा यी सबै American dream, American dream, American dream हुँदाहुँदै पनि म पागल चाहिँ अझै नेपाली ड्रिम भन्न रुचाइरहेको छु। Nepali dream, Nepali dream, Nepali dream भन्न रुचाइरहेको छु।
यो म चाहिँ किन कुकुरको पुच्छर भएको हुँ त प्रभु? अमेरिकामा बसेको 13 वर्ष भयो, तर अझै म किन Nepali dream, Nepali dream, Nepali dream भनिरहेको छु त भन्दा सायद यो पाखुरामा 21 वर्षसम्म नेपाली माटोबाट मलजल भएकै रगत बगिरहेकोले होला प्रभु। मेरा सालनाल त्यही देशमा गाडिएको, नेपालमा गाडिएकोले होला प्रभु। र मेरो आवाजहरूले हरेकचोटि भन्ने गर्छ, I proudly say I am made in Nepal, म नेपालमा बनेको एउटा आत्मा हुँ भनेर भन्न रुचाउनेले होला। 21 वर्षसम्म मेरी आमाले आफ्नै हातले रोपेको बारीका पाटाबाट अर्ग्यानिक कुराहरू भाँचेर कलका पानीले धोएर पखालेर खुवाउनु भएको छोरा भएको हुनाले पनि होला प्रभु। त्यसले गर्दा म Nepali dream, Nepali dream, Nepali dream नै भनिरहेको छु र भनिरहनेछु अन्तिम सास रहेसम्म प्रभु। म राज कार्की, न्युयोर्क अमेरिकाबाट। आजको कार्यक्रमलाई अन्तिममा विसर्जन गर्नुभन्दा पूर्व आत्मा, परमात्मा र मायाजालको नयाँ सिद्धान्त बोकेर म हिँडेको छोरा हुँ। अमेरिकन ड्रिम, जीवन, मोह र सबै अमेरिका वा विदेश, अस्ट्रेलिया, क्यानाडा, जापान वा विश्वका जुन देशहरूले हाम्रो ध्यान आकर्षित गरिरहेका छन् नि, ती सबै मायाजाल हुन् प्रभु, मायाजाल। म त्यसैको अध्ययनमा, साधनामा वा मायाजाललाई अध्ययन मार्फत आत्मा, अन्तरात्माका आवाजहरूलाई शुद्ध पार्न तल्लीन छु। हामी कस्तुरी नबनौँ प्रभु। कस्तुरी भन्ने एउटा जनावर हुन्छ, कस्तुरीलाई कहाँबाट बास्ना आइरहेको छ भनेर जान्न नसकेर भौतारी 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 हिँडिरहेको हुन्छ, उफ्री उफ्री हुन्छ अरे, तर बासना उसकै शरीरबाट आइरहेको हुन्छ अरे। त्यस्तै शान्ति आनन्द खोज्न हामी संसार धाउँछौँ, विश्व हिँड्छौँ, भिसा लगाउँछौँ, तर वास्तवमा आफ्नै आत्मा शरीरभित्र हुन्छ शान्ति, शान्ति, शान्ति। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति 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 भवतु। प्रभु, भिडियो धेरै लामो भएछ, 32 मिनटको भएछ। तपाईँको जीवनको 32 मिनट मैले खाइदिएँ, तर म मेरो जीवनको 32 मिनट दिएर खाँदैछु, हिसाब किताब बराबर। तपाईँको भलो होस्, कोरोना युगमा करुणा जाग्न सकेको होस्। कोरोना भन्ने पड्केले त कट्टु पनि नलाइकन हिँडिरहेको छ अरे, याद गर्नुहोस्। आयो टप्प टिप्यो, मिति पुग्यो, शरीर त आखिर दाउरै हो रहेछ, अन्तिममा त बाल्नु नै रहेछन्, कात्रोमा त गोजी पनि हुँदैन अरे। कहिले जाग्ने हो? आफै आफैमा छ। ओम शान्ति शान्ति शान्ति। हजुर, अहिलेलाई मैले नमन गरेँ, फेरि अर्को वचन लिएर कुनै बेला भेट्ने नै छु। तबसम्मको लागि यो 33 मिनट भिडियो र मायाजालबाट आत्मा परमात्मा र मायाजालको नाममा अन्तिममा मैले सनातनी छोराले भन्नै पर्छ तुलसीको मोठमा बसेर, हरिओम हरिओम हरिओम, जय शम्भो जय शम्भो, जय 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 शम्भो। हे अल्लाह, हे बुद्ध, हे जिसस, हे मानव सनातन विद्याका सम्पूर्ण देवी देवताहरू, जल थल नभमा बास गर्ने आत्माहरू, परमात्माहरू, मायाजालहरू र मलाई प्रत्यक्ष रूपमा हेर्नुहुने तपाईँहरू जस्ता राम्रा हृदय भएका मानिसहरूलाई नमन गर्दै हरिओम हरिओम हरिओम, जय शम्भो जय शम्भो जय शम्भो।